खेल्दा भैली कहिले पनि गर्मी महिनामा हुन्छ होइन, भैली गर्मीमा हुन्छ होला, जाडो महिनामा। जब जाडोमा हुन्छ भने हामी भैली खेल्दाखेरि के के लाएर जान्छौँ भन्नु त? च्यादर त एउटा बोक्छौँ हामी, स्वेटर त लाउँछौँ, अन्तत त्यो वस्तु एउटा एकजनाले भए पनि झल्काउनु पर्छ। यहाँ सिजनमा हामी त्यो परिवेशमा जानुपर्छ। हामी कहिले खेलिन्छ त हामीलाई? अनि हामी नाच्दाखेरि गाउँदाखेरि घुम्ने परम्परा छ होइन, यसरी घुम्ने परम्परा छ, शुभ र अशुभ छ। जहिले पनि हामी घुर्दाखेरि जब आशिक दिन्छौँ, हामीले घुर्दाखेरि यो तरिकाले यो दाहिने हातभित्र पारेर जसरी जग्गामा घुर्नुपर्छ त्यसरी घुर्नुपर्छ। निर्णायक मण्डलीले त्यो कुरालाई ध्यान दिनुपर्छ है। हातभित्र पारेर यसरी घुर्नुपर्छ। हामी यसरी घुर्यो भने अशुद्ध हुन्छ, शुभ र अशुभ भनिन्छ। खसमा पर्दछ सङ्गिनी। सङ्गिनी भनेको विवाहित नारीले मात्रै नाच्ने। कहिले भन्दाखेरि तिजको व्रत, जब तिजमा लिन्छौँ, व्रत लिन्छौँ, अनि व्रत लिँदाखेरि शिवजीको व्रत गरेर रातभरि जागरण बस्नको लागि हामी सङ्गिनी नाच्ने गर्छौँ। शास्त्रीय तरिकाले पनि हुन्छ, सामाजिक तरिकाले पनि हुन्छ। तिजमा नाचिने नृत्य हो सङ्गिनी। सङ्गिनी भनेको सङ्गी भनेको साथी, नि भनेको नि सँगै नि भने साथै नि, साथै नि, सङ्गिनी भनेको साथी सङ्गी दौतरी, साथी सङ्गी मिलेर हामी बिहा भएका छोरी चेली धेरै वर्ष अगाडि छुट्यौँ, अहिले त्यो परिवेश छैन, हामीले बिर्स्यौँ। एक समय यस्तो थियो, मोबाइलको त हामीले चिन्तै गरेका थिएनौँ, हिँड्ने बाटो पनि थिएन। त्यही कारणले छोरीहरू जब बिहा भएर जान्थे एकैचोटि त्यो तिजमा मात्रै आउने व्यवस्था थियो। त्यतिखेर भेट भएर धेरै मनका व्यथा पोख्थे, लिन आउने त लगिहाल्थे, नजानेको दुःख पीडाहरू भेला भएर उनीहरू पोख्थे। विरहको भागमा, विरह भनेको करुण रस, करुण भनेको माया लाग्दो, दुःख लाग्दो, दुःख लाग्दो स्थितिमा विलम्बित लयमा नाचिने, गोलबन्द भएर। यहाँनिर सङ्गिनी देखो, यसरी लाइन यसरी लाइन भएर नाचिन्छ, त्यो सङ्गिनी होइन। म हजुरलाई हात जोड्छु, सङ्गिनी यसरी लाइन यसरी लाइन भएर होइन। सङ्गिनी नाच्दाखेरि यो यसरी नाचेको देखो यहाँ, यो सङ्गिनीको नृत्य हुँदैन। सङ्गिनीको नाच्दाखेरि यो ताल हुन्छ, याद गर्नु होला, यो ताल 1 2, तर यहाँ समला नाची, यो समला ताल है, तालको नाम मैले तपाईँहरूलाई यो अन्यथा भएन, अलि मान्छे पनि छैनन्, खाली कुर्सीले पनि सुन्छ, हामीले अलिकति समय लियौँ र कुरो त्यो हो। हामी सङ्गिनी नाच्दा अनि एकखेप दाहिने घुर्यौँ भने अर्को खेप देब्रे घुर्छौँ, दोहोरो घुराइ हुन्छ, गोल बन्द भएर करुण रसमा माया लाग्दो तरिकाले। अनि गीत गाउँदा एक्लैले गाउने होइन, सङ्गी हो नि त, समूहमा भेला भएका दुईजना हुनुपर्छ वा तिनजना हुनुपर्छ, एक्लैले सकिँदैन पनि। अनि सङ्गिनी नाच्दा कम्तीमा पनि 6जना हुनुपर्छ ल, त्योभन्दा तलमा सङ्गिनी नाच्दा अलिकति हाम्रो परिभाषाभित्र पर्दैन। अनि यहाँ एउटा अहिले हावा आएको छ, हुन्डरी आएको छ, जता गरो ढाका सारी, यता गरो ढाका सारी, उता गरो ढाका सारी, ढाकै ढाका सारी। प्रत्येक नृत्यमा आफ्नो ठाउँ छ। ढाका सारी कुनै पनि नृत्यमा हुँदैन ल, आज मैले भने एउटैमा हुन्छ, यदि लाउनु भयो भने भैलीमा, बाद बाँकी कुनैमा पनि हुँदैन। सङ्गिनीमा रातो साडी, हेमबारी, पहेँलो हेमबारी। अनि म त विवाह भएको नारीले नाच्दैछु नि त, बुइनी अविवाहित बुइनीले नाचिन् भने पनि ऊ विवाहित भएको बुझ्नुपर्छ हामीले। र हेमबारी लाउने, कपाल ढाक्ने, हल्का तरिकाले त्यस्तो बनाएर नाच्ने हो। अनि प्राय अहिले जनप्रिय भएको छ पहेँलो पोते। पहेँलो पोते हामी विशेष गरी मगर समुदायले लाउँछौँ। अनि मगर र गुरुङको बिहेबारी चल्छ, उनीहरूको वेशभूषा प्राय एउटै हुन्छ। अनि मगर र गुरुङलाई चिन्नु पर्दाखेरि हामी पोतेबाट मात्रै चिन्छौँ। मगरले पहेँलो पोते लाउँछ, गुरुङले हरियो पोते लाउँछ। त्यसरी नै हामी पनि खसहरूले पनि सङ्गिनीमा हरियो पोते लाउँछौँ। यो कुरो हजुरले मनन गर्नुहोला। अनि बिरुपात, हजुरले सुन्नुभएको छ बिरुपात? बिरुपात लगाइन्छ टाउकामा बिरुपात, जसले शिरबन्दीको पनि काम गर्छ अनि टाउको ढाक्ने काम पनि गर्छ। बिरुपात रुमालको चार कुनालाई यो कुना र यो कुना पारेर हामीले त्यो शिरबन्दीको एउटा ढाँचा बनाएर लगायौँ भने जेठाजु पनि ढाकियो, आफूलाई पनि राम्रो देखियो। र गीत गाउँदा अघि मैले भने करुण रसमा गाइन्छ होइन, यी कुरा अब म धेरै भन्दिनँ। यो देउसी र भैलीमा मैले एउटा अचम्म देखेँ। यतापट्टि म यो हजुरहरूलाई अन्यथा नलिनु होला, देउसी भैली खेल्दा सिधा लाने परम्परा छ कि छैन? यता लिँदैन नि क्या सिधा, तर यहाँ कसैले पनि सिधा लिनु भएन नि। आउनुभयो घरपट्टि आमाले नै लानुभयो सिधा, अब देउसी भैली त्यसै लिएर गयो, त्यसै गयो। यो परम्परा हो। हामीलाई पैसा कति दिन्छन् त्यो कुरो होइन, सिधा लाने परम्परा छ।
सिधा प्रायले लानु भएन, तपाईँहरूले देख्नुभयो होला नि, सिधा कसैले लानु भएन। अनि एउटा बोरा हुन जरुरी छ है, हामीलाई धान पनि दिन्छन् नि, हामीले परम्परालाई लिएर हेर्नुपर्छ। बोरा लिनुपर्छ एउटा, दुईजनाले भार लगाएर एउटा देख्दा पनि एट्र्याक्सन आउँछ, भार बोरामा अलिकति धान होस् त्यो देखाउनुपर्छ। अनि वेशभूषा, विशेष गरी हामी प्रतियोगिता संस्कृतिमूलकमा नाच्दै आउँदैछौँ, प्रायः दाजुभाइले यहाँ लङ प्यान्ट लाएर आउनुभयो। त्यसले के गर्छ, के बुझाउँछ भन्दाखेरि हामी संस्कृतिलाई मान्दैनौँ, हाम्रो त संस्कृति विरोधी कार्य हो। मारुनी नृत्य भनेको देउसी खेल्दाखेरि नाचिने हो। तिनजना पात्र पात्र हुन्छन्। मादले, जुन मादलको तालमा मारुनी नचाइरहेको छ, अनि त्यहाँ एउटा व्यङ्ग्य कलाकार हुन्छ जसलाई हामी ढटुवारे भन्छौँ। अनि मादलेले मारुनी नचाइरहेको बेला ढटुवारेले मादलेलाई अलिक कटाक्ष गरेर मारुनी चाहिँ उसको पक्षमा लाने यता कोसिस गर्छ। तर पछाडि समूहमा दुई चारजना भए पनि आपत्ति छैन, तर मेन चाहिँ मारुनीमा तिनजना पात्र पात्र हुन्, मादले, मारुनी अनि ढटुवारे। यहाँ सोरठी पनि भन्छन्। सोरठीमा चाहिँ दुईजना मादले र एकजना मारुनी हुन्थ्यो, त्यो सोरठी। अनि त्यतिखेर ढटुवारेलाई पुर्सुनिया भन्छन्। फेरि सोरठी र मारुनीमा सुन्दाखेरि आम मान्छेले जान्दैन, जसले त्यो विषयमा अध्ययन गरेको छ र नृत्य गरेको छ उसलाई मात्रै थाहा छ यो सोरठी हो, यो मारुनी हो। मारुनी नाच्दाखेरि पहिला जुन घरबाट सुरु गरिन्छ अनि हामी त्यो घरका मालिकसँग दियो बत्ती मागेर, मैले तपाईँले समयले दियो बत्ती मागेर बालेर हामी उसलाई मारुनी बनाउने, केटालाई नै केटी बनाउँछौँ है मारुनीमा, याद गर्नु फेरि केटालाई नै केटी बनाउँछौँ। एक समय यस्तो थियो, नारीहरूलाई कुनै हाम्रो विशेष गरी खस सम्प्रदायमा कुनै नृत्यमा भाग लिन दिया जाँदैन थियो। अनि उपाय नपाएपछि केटालाई नै केटी बनाएर वा पुरुषलाई नै स्त्री बनाएर वा नारी बनाएर मारुनी बनाइथ्यो। अनि मारुना पनि भन्छ त्यसलाई, मारुना शब्द पनि तपाईँहरू गीतमा सुन्नुहोला। अनि त्यस पछाडि ती मारुनीहरूले लाउने वस्त्र पूजा गर्नु पर्थ्यो विधिपूर्वक। अनि जाते त्यो टोली र मारुनीलाई असर नपरोस् भनेर सरस्वती जगाउने गरिन्थ्यो। अनि जुहार्नु पर्थ्यो, त्यो समय जुहार्नु पर्थ्यो, बा त्यसलाई जुहारेर जानु पर्थ्यो। अन्तिममा खेलिसकेर आएर त्यसरी नै फेरि हामी त्यो वस्त्र फुकाल्नु पर्थ्यो, बन्धन खोल्ने भन्थे। त्यति सजिलो थिएन। देवी देउरालीलाई ढाकेर हामी पूजा गरेर मात्रै मारुनी हुन्थ्यौँ। अनि मारुनीको ताल हुन्छ, मारुनीको धेरै ताल हुन्छ। गर्रा ताल एउटा, गर्रामा नाचिन्छ। गर्रा भनेको तपाईँहरूलाई समयमा कुनै दिन भनौँला। झ्याउरे ताल हुन्छ, झ्याउरे ख्याम्टा पनि हुन्छ। अनि बिरहणी हुन्छ, बेसी भाग चाहिँ मारुनी बिरहणी भाकामा नाचिन्छ, करुण माया लाग्दो। समला ताल हुन्छ, अघि मैले एउटा ताल भने समला। सोरठीको पनि भाका त्यहाँ पस्छ। जुन कुरो भन्यो अध्ययन गर्ने मात्रै जान्छ सोरठी भनेको क्या हो। अनि पैसा झारे पनि हुन्छ। माने मारुनी नाच्दा नाच्दै हामीले दर्शकसँग कसरी पैसा झार्न सक्छौँ, त्यो पनि पैसा झारे मारुनी पनि भन्दछन्। बालन भनेको बालन खेल्नुभन्दा अगाडि जसको यसको परिभाषा लामो हुन्छ, म त अलिकति संक्षेपमा भन्छु। बालन भनेको जुन घरमा लाला बाला भएको छैन, जुन घरमा बिहे गरेको धेरै वर्ष भयो, शाखा सन्तति भएको छैनन् भने त्यहाँ त्यो समयमा ती घरका दम्पतिहरूले बालन ग्रुप बोलाएर पूजा आजा गरेर बालन ग्रुप बोलाएर बालन खेल्ने परम्परा थियो। बालन विशेष गरी हामी शास्त्रीय पनि गर्छौँ, सामाजिक तरिकाले पनि गर्छौँ वा हाम्रो परम्परा तरिकाले गर्छौँ। बालन विशेष गरी हाम्रो भजन कीर्तन जस्तै हो। विशेष गरी हामी खैँजडी बजाएर हामी एक अर्काको डलैलामा उफ्रिँदै नाचिने नृत्य हो, अति नै रोचक नृत्य छ। तर त्यो अहिले हाम्रो समाजबाट हराउँदै गयो। किन हरायो भन्दाखेरि हामीलाई चासो छैन। बालन नाच्दाखेरि हामी विशेष गरी आफ्नो वेशभूषा कोट लामो हुनुपर्छ, दौरा सुरुवाल हुनुपर्छ, अनि नाङ्लामा हाम्रो विभिन्न पूजा सामग्री हुनुपर्छ, एकपट्टि यज्ञ हुनुपर्छ, यी वस्तु सजाउनुपर्छ अनि हामी बालन नाच्नुपर्छ। र हाम्रो संस्कृति मासिँदैछ। जति जति तिहार समारोह गर्दैछौँ कता कता हामी नै मास गर्दैछौँ, किनभने यहाँ जतिले पनि नाच्नुभयो उहाँहरूलाई कार्यशालाको केही ज्ञान छैन, संस्कृतिको ज्ञान छैन, दोषी हामी हौँ। कमसेकम एउटा कार्यशाला बनाऊँ, सांस्कृतिक वर्कसप एउटा भन्छन् अङ्ग्रेजीमा, वर्कसप गरौँ र ती नृत्यहरूलाई परिभाषा बुझौँ, कहिले नाचिन्छ, किन नाचिन्छ, कसले नाच्छन्। र मैले आग्रह गरेँ, मैले जे भने केही गल्ती पनि भने होला, परवर्ती दिनमा हजुरहरूसँग अवश्य नै फेरि भेट हुनेछ। संस्कृतिलाई विकृति नपारौँ, होइन भने गर्दै नगरौँ, गरिन्छ भने राम्रो तरिकाले गरौँ। तिहारमा नाचिने मारुनी वा हामीले खेल्ने भैली वा हामीले खेल्ने देउसी राम्रो तरिकाले मनाउँ, हाम्रो संस्कृतिलाई राम्रो गरौँ भन्दै मेरो दुई कुरा समाप्त गरेँ। केही भने अन्यथा भने हजुर समक्ष क्षमा याचना गर्दै सबैलाई शुभरात्रिको सन्देश दिँदै धन्यवाद ज्ञापन गर्दछु। जय गोर्खा।